ग्यास विक्रेता संघ काठमाडौँका महासचिव राजेश दाहालले सरकारले प्रमाणीकरण गरेका विक्रेतालाई मात्र ग्यास बिक्री वितरण गर्न दिनुपर्ने बताउनुभयो। उहाँले प्रमाणीकरणको अभावमा ग्यास बिक्री वितरण खुल्ला रूपमा भइरहेको उल्लेख गर्दै उद्योगीले विक्रेता थपेर समेत ग्यास सिलिन्डर बिक्री गर्ने गरेको बताउनुभयो।
उद्योगीहरूले आफ्नो मनोमानी ढङ्गले चाहिँ प्रमाणीकरण भन्दा नि हामीले जुन जुन ग्यास डिलरलाई दिएका छौँ त्यो चाहिँ प्रमाणीकरणमा छन् भनिएको छ। तर प्रमाणीकरण भनेको वाणिज्य विभागमा नेपाल सरकारकोले निर्देशन गरेको कुराहरू मान्यता नमान्नेलाई चाहिँ कुन आधारमा डिलर भन्ने र हामीले डिलर मान्ने भनेको 800 डिलरलाई नै हो वाणिज्य विभागको। र हाम्रो तथ्याङ्कमा करिब करिब 5000 भन्दा माथि चाहिँ ग्यास डिलरहरू उपत्यकामा रहेको अनुमान छ।
नेपाल आयल निगमको निर्देशिका 2067मा भएको व्यवस्थापन बमोजिम वाणिज्य विभाग र निगमले ग्यास विक्रेताको पूर्वाधारको प्रमाणीकरण गरेपछि मात्र बिक्री गर्न पाइने प्रावधान छ।